So hello guys, welcome to the new video. अनि स्क्रिनमा देख्न सक्नुहुन्छ होइन तपाईँले best of Jack Della Maddalena full fight marathon भनेर देखाएको छ होइन। यो चाहिँ जुन इस्लाम माचेको अपोनेन्ट छ नि, अब यही सन्डे भन्दा पनि अर्को सन्डे त्यसको चाहिँ होइन फुल फाइटहरू होइन, युएफसीमा अहिलेसम्म जुन जुन फाइट भइरहेछ नि त्यो त्यो फाइटहरू होइन। अनि यो फर्स्ट फाइटै यो लुसा छ नि, यो लुसा भर्सेस डेला मेडालेना छ नि, यो फाइटदेखि जो होइन यसले युएफसीमा यति धेरै इम्प्रुभमेन्ट गरेछ नि, यति धेरै इम्प्रुभमेन्ट गरेछ नि, मलाई चाहिँ इस्लाम माचेको लागि एकदमै वरी भइरहेछ क्या अहिले आएर चाहिँ। मलाई खासै मनपर्ने फाइटर त होइन होइन, यस्तो one of the favourite fighter भनेर पनि होइन इस्लाम माचेभ, तर हुन्छ नि pound for pound number one होइन, यति बेरसम्म डिभिजनभन्दा पनि युएफसीको टपमै चाहिँ बस्यो नि त होइन, त्यो भएर चाहिँ हल्का डाउनफल आएको जस्तो लाग्यो कि मलाई चाहिँ अहिले। यस्तै यो जेडिएमको नाममा चाहिँ इस्लाम माचेको डाउनफल आयो जस्तो लाग्छ कि, किन भन्दाखेरि he just to good के होइन, आफूले जे गर्छ नि त्यसमा एकदमै राम्रो छ कि होइन। हल्का हल्का मलाई जेडिएमको बारेमा पनि वरी हुँदैछ होइन, मैले पिक गर्ने पनि जेडिएमै हो होइन, कसरी गर्ने यसो गर्ने उसो गर्ने मैले त्यो त भनिहाल्छु होइन, तर मलाई जेडिएमको लागि पनि हल्का वरी हुँदैछ, किन भन्दाखेरि यो हल्का स्क्राम्बल गर्दाखेरि चाहिँ कता डार्क चोकमा फस्ने हो कि भन्ने जस्तो लाग्छ। तर इस्लाम माचेभले नि होइन डार्क चोक हानेन भने नि I don't think होइन इस्लाम माचेभले चाहिँ जित्छ जस्तो लाग्छ कि, किन भन्दाखेरि यो फर्स्ट टाइम हेरौँ चाहिँ स्क्रिनमा चाहिँ मैले हल्का यो फ्रेम बाई फ्रेम जस्तो देखाउने कोसिस गर्छु है त। यो फाइटमा होइन स्ट्राइकिङमा एकदमै बब्बाल देखिन्छ होइन, यताउताले हेड किक भन्दा चाहिँ बडी सट अनि पन्चेसहरू एकदमै कनेक्ट गरेर हुन्छ होइन। अनि ग्राउन्डमा जान्छ नि, जुन चाहिँ ग्राउन्डमा गएको हुन्छ यो डिसिजन भिक्ट्री लिन्छ है यसमा चाहिँ होइन। हल्का ग्राउन्डमा पनि गएको थियो होइन, यी ग्राउन्डमा गएर पनि उठ्न सक्दैन कि, यो फर्स्ट फर्स्टको फाइटहरू हुन्छ होइन, ग्राउन्डमा गएर हुन्छ नि हल्का पोजिसन एसेप्ट गरे जस्तै कि उठ्न खोज्थ्यो तर उठ्न सक्थेन कि। अनि यो फाइट चाहिँ होइन डिसिजन भिक्ट्रीले जितेको थियो होइन, एकदमै राम्रो स्ट्राइकिङ थियो होइन, पछि उठेको पनि थियो होइन। अनि तर हुन्छ नि अलि यो लुसाले अब यो को न को यो डाइनामाइट कन्टेन्डर सिरिजमा चाहिँ त्यसरी सुताइदियो भनेपछि त अब इस्लाम माचेभले त सबैले सुताउँछ भनेर सोच्छ नि त। अनि त्यसपछिको अर्को फाइटहरूमा त जेडिएम भर्सेस एमी भयो, यसलाई त यो फाइट त केही पनि थिएन, उतिखेर जित्छ होइन, उतिखेर भन्दा नि केही यो फाइटमा आए जस्तै थिएन कि, एक कति 2 मिनटमै जित्यो होला, यहीँ जो भइसक्यो कि अब। अनि यो अर्को फाइट चाहिँ त जेडिएम भर्सेस रोबर्ट्स भन्ने, यो फाइट पनि टिकेओले भइन्छ होइन। अनि जेडिएम भर्सेस यो ऱ्यान्डी ब्राउन हो कि को भन्ने हो क्या, यो फाइट पनि टिकेओले जित्छ होइन। अहिलेसम्म खासै टेस्ट भएन क्या, स्ट्राइकिङमा एकदमै दामी छ होइन, बक्सिङ लेभलको स्ट्राइकिङ छ यसको हुन्छ नि, पन्चेसहरू कनेक्ट गर्ने क्यापेबिलिटी होइन, तर यसको ग्राउन्ड गेम चाहिँ अहिलेसम्म खासै टेस्ट भएको थिएन क्या। अनि एउटा यहाँ हुन्छ हाफेस भन्नेको होइन, उतिखेर टेकडाउनमा नि राउन्ड फर्स्टको जो कति 10 सेकेन्डमा चाहिँ टेकडाउन भयो। अनि यहाँ हेर पोजिसन एकदमै धेरै एक्सेप्ट गरेको कि यहाँ हुन्छ नि 2 मिनट भनेको त लगभग 2.5 मिनट जति जो ग्राउन्डमै जो बस्यो नि होइन, त्यो भएर चाहिँ मलाई हल्का वरी भइरहेको थियो कि हुन्छ नि। अनि जुन हिसाबले उठेर यताउता स्ट्राइकिङ गर्छ नि अनि टिक्यो हान्छ नि, JDM is just too good के, स्ट्राइकिङमा चाहिँ एकदमै बब्बाल छ कि। अनि हफेजको फाइट भयो होइन, यो हफेजको फाइटमा यहाँ पोजिसन कसरी एक्सेप्ट गरिरहेको कि, यता उठ्नै सक्दैन कि, यहाँ उठ्न कोसिस गरिरहेन, उठ्न कोसिस गरेर स्क्राम्बल गरिरहेको तर सकेको छैन कि, स्क्राम्बल गरिरहेको कि स्क्राम्बल गरिरहेको सकिरहेको छैन। अनि यो राउन्ड यत्तिकै चाहिँ बस्छ। अनि यहाँ हेरौँ त, मैले चाहिँ यो फाइट चाहिँ देखाउन मिल्दैन होइन, त्यही भएर चाहिँ मैले यताउता फ्रेम बाई फ्रेम देखाउने कोसिस गरिरहेको छु है त। स्ट्राइकिङमा चाहिँ नो कम्पिटिसनै भन्छु मैले होइन। अनि ग्राप्लिङमा चाहिँ चान्स भनेको इस्लाम माचेको उसमै के त्यो के भन्छ अरे रेस्लिङ गरेर अनि डार्क चोकमा फसाउने चाहिँ हो कि यसको चान्स चाहिँ। अनि यो फाइट पनि डिसिजन भिक्ट्री। अनि यो पोजिसन यहाँ हेरौँ न त, यहाँ छ नि अहिलेसम्म टपमा छ नि, अनि स्क्राम्बल हुने बित्तिकै बटममा आइहाल्छ कि, अनि यस्तो पोजिसन एक्सेप्टहरू गरिरहेको थियो कि, अनि यसरी कन्ट्रोल हुन्छ, उठ्यो है होइन, उठ्न चाहिँ एकदमै दामी सक्छ, स्क्राम्बल राम्रो गर्ने क्यापेबिलिटी छ होइन। यो फाइट पनि डिसिजन जित्छ। अनि अब यहाँ आउँछ केभिन होल्यान्डको फाइट। अनि मलाई यो केभिन होल्यान्डको फाइटमा चाहिँ कसरी स्प्लिट डिसिजन दियो चाहिँ मलाई थाहा छैन है। फर्स्ट राउन्डमा थर्ड राउन्ड चाहिँ इजिली जितेको थियो, सेकेन्ड राउन्ड पनि जिते जस्तो लाग्थ्यो, किन भन्दाखेरि केभिन होल्यान्डले पन्चेसहरू ल्यान्डै गरेन कि यो फाइटमा हुन्छ नि, धेरै पन्चेसहरू ल्यान्डै गरेन, सबै हुन्छ नि यो फिस्टले ब्लक गरिरहेको, ह्यान्डले ब्लक गरिरहेको न जेडिएमले, हल्का हल्का त पन्च ल्यान्ड भइहाल्छ न, तर हुन्छ नि लगभग के 80% अफ the 80-70% भनौँ न, लगभग पन्चेसहरू पनि सबै ब्लक गरेको थियो कि हुन्छ नि हेड मुभमेन्टले गर्दाखेरि यस्तो हेड मुभमेन्ट गर्छ नि त, यस्तो पन्चेसहरू ट्याक्क आयो भने ज्याब आयो भने यस्तो गरिदिइहाल्छ, अनि ट्याक्क ल्यान्ड गरिहाल्छ, त्यो चाहिँ एकदमै गरिरहेको थियो होइन।
त्यही पनि कसरी केभिन होल्यान्डलाई दिइराखेन। अब जजेसहरू चाहिँ अब के भन्ने, फ्रडै भन्नु पऱ्यो होइन। म चाहिँ फ्रडै भन्छु है धेरै जस्तो जजेसहरूलाई। अनि यो केभिन होल्यान्डको फाइट भयो भने स्प्लिट डिसिजनले जितेको थियो होइन। अब स्प्लिट डिसिजनवाला चाहिँ थिएन। अनि यो फाइटमा मलाई सबभन्दा वरि भएको, मैले जेडिएमलाई पिक गरेको थिएँ होइन। UFC 298 हो कि 299 यस्तो कतिमा थियो कि यो फाइट चाहिँ। अनि जेडिएम चाहिँ 0-2 थियो है मेरो स्कोर कार्डमा चाहिँ। फर्स्टको दुईवटा राउन्ड हारेको थियो होइन, थर्ड राउन्ड पनि हारेर नै आएको थियो है। स्ट्राइकिङ चाहिँ एकदमै राम्रो थियो। अनि गिलबर्ट बर्न्सले चाहिँ यसलाई कन्ट्रोल गर्न सकेको थियो कि। अनि गिलबर्ट बर्न्सले कन्ट्रोल गर्दा इस्लाम माखाचेभले त गर्छ जो भनेर सोच्नु होला, तर त्यस्तो चाहिँ हुँदैन है युएफसीमा चाहिँ। यो चाहिँ किन कन्ट्रोल गरेको थियो भन्दाखेरि एकदमै सबमिसन हुन्छ नि, यो गिलबर्ट बर्न्सको नि यताउता पोजिसन के एक्सचेन्ज गर्ने हुन्छ नि बडीमा हुन्छ नि, अपोनेन्टको के अपोनेन्टलाई युज गरेर पोजिसनहरू एक्सचेन्ज गर्ने चाहिँ यताउता एकदमै राम्रो भयो कि गिलबर्ट बर्न्सको। त्यही भएर चाहिँ त्यो हल्का प्रब्लम आएको थियो होइन जेडिएमलाई यो फाइटमा। अनि यहाँ हेरौँ है त, यो पोजिसनबाट कसरी उठ्न सकिन्छ भनेर जेडिएमले भर्खरै देखाइदिन्छ है त। 1 2 3 है, यस्तो गरेर होइन। अब खुट्टाले उचालेर फालिदियो कि यतातिर, आफै माथि आयो। कसरी आयो? 5 सेकेन्डको डिफ्रेन्स आयो त्यो। यो 5 सेकेन्डको डिफ्रेन्स चाहिँ कसरी भयो भन्दाखेरि यो खुट्टा छ नि, यो जुन इनसाइडमा छ नि, यो खुट्टालाई चाहिँ उचालेर गिलबर्ट बर्न्सलाई चाहिँ उता फालिदिन्छ। यो फालेर चाहिँ यस्तो आफू उठ्छ है त। अनि यहाँ एकदमै पर्फेक्टली टाइम नि यहाँ आएर मैले frame by frame देखाएँ। अब यहाँ हेरेँ, उठ्ने बित्तिकै होइन यो गिलबर्ट बर्न्स उठ्यो अनि नि हान्न खोज्छ होइन। अनि यही बेला फेरि गिलबर्ट बर्न्स फेरि टेक डाउनको लागि जान्छ हेर त, क्या मजा गर्नु लागि ऊ टेक डाउनको लागि गएर एकदमै मिठो नि के मुखैमा। अनि यो खाएर टिक्यो भएको चाहिँ यो फाइटमा, त्यस्तै टिक्यो भएको यो फाइटमा चाहिँ। अनि यो फाइटपछि पनि होइन एक वर्षपछि आएको थियो है यो बिलाल मोहम्मदको फाइटमा। यो फाइटमा जति इम्प्रुभमेन्ट मैले अहिलेसम्म देखेको थिइनँ कि कुनै फाइटरमा एक वर्षपछि आउँदा। किन भन्दाखेरि बिलाल मोहम्मद जुन चाहिँ एकदमै रेस्लिङ डोमिनेटेड हो होइन, यहाँ भन्छन् होइन, धेरैले भन्छन् होइन, बिलाल मोहम्मदले त रेस्लिङ गर्नै खोजेन, स्ट्राइकिङ मात्रै गर्न खोज्छ, त्यही भएर हारेको भनेर भन्छन्। तर त्यो हुँदै होइन। किन भन्दाखेरि 12चोटि एटेम्प गर्थ्यो, फर्स्ट राउन्डमा चाहिँ एटेम्प गर्थ्यो, फर्स्ट राउन्डमा चाहिँ टेक डाउन गर्न सकेको थिएन कि जेडिएमलाई। त्यस्तो राम्रो टेक डाउनको हुन्छ नि, टेक डाउन डिफेन्स त्यति राम्रो थियो कि लास्टको फोर्थ र फिफ्थ राउन्डमा हो कि फिफ्थ राउन्डमा मात्रै दुईचोटि टेक डाउन गरेर क्या, नभए चाहिँ सक्सेसफुल थिँदै थिएन कि यसको टेक डाउन। किन भन्दाखेरि होइन, जब जब नि बिलाल मोहम्मद ट्याक्क तल जाने कोसिस गर्थ्यो नि, हल्का खुट्टा हेरेर जस्तै गर्थ्यो नि यो टेक डाउनको लागि, तब चाहिँ जेडिएमले चाहिँ होइन यस्तो के अप्पर कटको फेन्टहरू गरिरहेको थियो कि होइन। अनि हल्का फिजिकलिटीले पनि हल्का टेक डाउनलाई रोकिरहेको थियो यताउता हुन्छ नि। तर इस्लाम माखाचेभले टेक डाउन गर्छ जस्तो लाग्छ, तर मलाई जित्छ जस्तो चाहिँ लाग्दैन। किन जित्यो भने चाहिँ इस्लाम माखाचेभले डार्स चोकले चाहिँ जित्छ। मैले कसरी जित्न सक्थेँ यताउता सबै बनाउँछु क्या, इस्लाम माखाचेभले कसरी जित्न सक्छ अनि जेडिएमले कसरी जित्न सक्छ भनेर चाहिँ मैले बनाइदिन्छु। अनि इस्लाम माखाचेभलाई चाहिँ वेल्टर डिभिजनमा चाहिँ मैले खासै धेरै रेट गरेको थिएन कि, किन भन्दाखेरि धेरै चाहिँ फाइटर छन् अनि एकदमै किलरवाला डिभिजन हो है होइन। नम्बर 1 कन्टेन्डर यो बिलाल मोहम्मद भयो है लड्दैन होइन। अनि जेडिएम किलर भइहाल्यो। अनि नम्बर 2मा को छ एकचोटि हेरिहालौँ है ट्याक्कै quick look at the ranking. Welterweight number 2मा Sean Brady. Sean Brady is very very good wrestler होइन, अनि राम्रो स्ट्राइकिङ पनि छ, एकदमै गर्थी छ के हुन्छ नि, एकदमै गर्थ छ कि त्यसको बडीको। अनि त्यो एकदमै राम्रो फाइटर भयो। शवकत राखमानोभ त भन्नै परेन, सबैले चिन्नु होला। लियन एडवर्ड्सलाई चाहिँ मैले जित्छ भन्छु, चाहिँ भनिदिन्छु। किन भन्दाखेरि लियन एडवर्ड्सको स्ट्राइकिङ पनि राम्रो छैन, मैले सिधै भन्छु स्ट्राइकिङ पिटिक्लै राम्रो छैन, एकदमै गन साइज छ लियन एडवर्ड्स। हल्का टेक डाउन गर्न गइहाल्यो भने नि एकदमै गन साइज भइहाल्छ, अनि त्यही भएर यसलाई जित्न चाहिँ एकदमै सजिलो छ। अनि कमार उस्मानले इस्लामलाई प्रब्लम दिन्छ, अनि इएन ग्यारीले पनि प्रब्लम दिन्छ। Ian Garry is very very good कि मलाई लाग्छ फ्युचर च्याम्पियन पनि हुनसक्छ कि इएन ग्यारी, किन भन्दाखेरि यसको स्ट्राइकिङ र जुन लेभलको ग्राप्लिङ छ नि त्यो चाहिँ एकदमै राम्रो छ कि। अब स्ट्राइकिङमा पनि पेस छ होइन, एकदमै फिजिकलिटी यताउता 6 फुट 3 के 6.3 फिटको हाइट छ होइन, वर्ल्ड रेकर्डमा एकदमै एडभान्टेज दिएको छ त्यसले पनि। जकिन बक्लीलाई चाहिँ जित्ला है त, किन भन्दाखेरि यसको खासै रेस्लिङ जस्तो देखेन, किन भन्दाखेरि लियन एडवर्ड्सले चाहिँ रोकिदियो कि कमार उस्मानले चाहिँ रोकिदियो यसलाई होइन। अनि कमार उस्मान त्यस्तो राम्रो ग्राप्लिङ हुन ठिकै छ, त्योभन्दा राम्रो त फेरि इस्लाम माखाचेभको ग्राप्लिङ छ नि त लियन एडवर्ड्सको भन्दा त। अनि माइकल मोरालेस भयो एकदम खतरा स्ट्राइकर, अनि ग्राप्लिङ पनि ठिकै ठिकै भएको। अनि कार्लोस प्राटेस भयो, कार्लोस प्राटेसको त त्यहाँ नै हो, I hate being sober यस्तो जान्छ नि त्यो एडिट चाहिँ मेरो खतरा हुन्छ। अनि 10भन्दा माथिकोलाई चाहिँ जित्छ है त, मैले त्यो चाहिँ भन्छु। कल्बी कभिङटन अहिलेसम्म किन ऱ्याङ्क छ, कति 2 वर्ष भयो क्या नलडेको।
अनि एक वर्ष भयो कोसँग लडेको नि, लास्टचोटि मैले भुलेँ। ए यगन बक्लीसँग चाहिँ लडेको थियो क्या, ठ्याक्क मैले भुलेँ थियो, कोल्बी कभिङटन। अनि गिलबर्ट बर्न्स भयो, जेफ निल भयो, डेनियल रोड्रिगेज, ग्याब्रियल बोनफिम। अब यो फाइटहरू लड्दैछ अब यही शुक्रबार। अनि माइक मेलेट भयो, यिनीहरूलाई चाहिँ जित्छ जस्तै लाग्छ है त इस्लाम माखाचेभले। तर माथिको चार पाँचवटालाई चाहिँ, पाँचवटालाई चाहिँ जित्न चाहिँ अलि गाह्रै छ। अनि यो फाइटमा जुन इम्प्रुभमेन्ट छ भन्थ्यो नि, यो चाहिँ स्ट्रेट टेक डाउनै भएन कि यहाँ सर यत्तिकै मैले टाइम यत्तिकै देखाइदिएको थिएँ, कति पनि ग्राउन्डमै छैन कि यो फाइट सुरुदेखि जो यहाँबाट सुरु भयो होइन, यसरी सर हेर्दाखेरि कति पनि ग्राउन्डमा छैन नि। अनि राउन्ड फाइभमा गएर चाहिँ हुन्छ कि ग्राउन्डमा। ए यहाँ चाहिँ राउन्ड फोर हो होइन, राउन्ड फोर नै टेक डाउन भएको हुन्छ। अनि राउन्ड फाइभमा चाहिँ टेक डाउन भएको थियो, टेक डाउनमा थियो फेरि उठ्छ है। अनि फेरि अहिले यहाँ फेरि टेक डाउन हुन्छ, भ्याइसक्यो चाहिँ फेरि 3 घन्टाको फाइट हेर्दाखेरि चाहिँ यहाँ टेक डाउन हुन्छ है। ए टेक डाउन भएर उठेको त्यहाँ, सरी सरी सरी, यहाँ टेक डाउन भयो, ए टेक डाउन भयो होइन। टेक डाउन भएपछि फेरि उठिहाल्छ कि स्क्राम्बल गर्ने क्या एबिलिटी पनि एकदमै धेरै छ, तर स्क्राम्बल गरेर नभए हुन्छ नि, नेक दिन भएन कि प्लिज जेडिएम भन मेरो लागि भनी गर्दैन, जेडिएम मलाई एकदमै मनपर्छ, नेक नदे तैँले उठ्दाखेरि हुन्छ नि, ग्राउन्डबाट उठ्दाखेरि चाहिँ मन्टो दिन भएन, नभए इस्लामले डार्स चोक हानिदिइहाल्छ। अरू सबमिसनको बारेमा मैले वरि गर्दैन, किमुरा सिमुरा मैले केही वरि गर्दैन, किन भन्दाखेरि किमुराबाट निस्किने धेरै चान्स हुन्छ, डार्क चोकबाट निस्किन गाह्रो कि, किन भन्दाखेरि इस्लाम माखाचेभको ग्रिप एकदमै बब्बाल छ, यसको फिजिकलिटी पनि एकदमै राम्रो, तर आउटवेट गर्न चाहिँ सक्दैन है त्यो वेल्टर वेटमा। सो तपाईँहरूको के थट्सहरू चाहिँ के छ होइन, कमेन्टमा दिन सक्नुहुन्छ होइन, जेडिएम भर्सेस इस्लाम माखाचेभको बारेमा, जेडिएमको बारेमा, अनि इस्लाम माखाचेभले चाहिँ कसरी प्ले आउट गर्न सक्छ भनेर चाहिँ दिन सक्नुहुन्छ। अनि यही भन्दा चाहिँ मैले भिडियोलाई यहीँ जोड्न चाहन्छु है त। मस्त जय नेपाल है त सबैलाई, गुड नाइट।